पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन समारोहमा हाइड्रोजन भरिएको बेलुनमा आगलागी हुँदा घाइते भएका उपप्रधानमन्त्री समेत रहेका अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य डिस्चार्ज भइसकेका छन्। डिस्चार्जपछि आफू आइसोलेसनमा रहेको र केही समय भेटघाट नगर्न र नबोल्न चिकित्सकले सुझाव दिएको उनले उल्लेख गरेका छन्। म हिजो अस्पतालबाट डिस्चार्ज भएर अहिले आइसोलेसनमा छु, आचार्यले फेसबुकमा लेखेका छन्। डाक्टरको सल्लाह अनुसार केही समय भेटघाट नगर्ने र नबोल्ने सिफारिस भएकाले फोन उठाउन सकेको छैन। पोखरा भ्रमण वर्ष 2025 समारोह उद्घाटन गर्ने क्रममा बेलुन विस्फोट भएपछि घाइते भएका मेयर आचार्य बिहिबार किर्तिपुर स्थित बर्न अस्पतालबाट उपचारपछि डिस्चार्ज भएका हुन्। उनीसँग सोही विस्फोटमा परेर घाइते भएका उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल यसअघि नै डिस्चार्ज भइसकेका थिए। घाइते डिस्चार्ज भएपछि यो घटनाको प्रहरी अनुसन्धान भने अझै टुङ्गिएको छैन। आयोजकको असावधानीका कारण बेलुन आगोसँगको सम्पर्कमा आउँदा उक्त घटना भएको थियो। तर कास्की प्रहरीले बेलुनमा हाइड्रोजन भर्ने व्यक्ति कमलेश कुमारलाई पक्राउ गर्यो। उनीमाथि अभद्र व्यवहारको मुद्दा चलाइएको छ। मुद्दाको किनारा नलागेसम्मका लागि उनलाई दैनिक रूपमा जिल्ला प्रशासन कार्यालय कास्कीमा हाजिर हुने गरी छाडिएको सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिएका छन्। कमलेश पक्राउ परेको र उनीमाथि सार्वजनिक मुद्दा चलाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बसन्त शर्माले पनि पुष्टि गरेका छन्। यद्यपि उनले कमलेश जिल्ला प्रशासनको आदेश अनुरूप छुटेको उनले बताएका छन्। कमलेशमाथि सुरु गरिएको यो कारवाही प्रक्रियामाथि भने सामाजिक सञ्जालमा विरोध हुँदै आएको छ। काठमाडौँको मोमो सेन्टरमा ग्यास सिलिन्डर विस्फोटमा 4 जनाको ज्यान जाँदा पनि गम्भीर नदेखिएको सरकार पोखराको घटनामा भने गम्भीर देखिएको भन्दै राज्यका दृष्टिकोणमा सबै नागरिक बराबर हुनुपर्ने आवाज उठिरहेको छ। अर्कोतर्फ घटनासँग जोडिएको भन्दै बेलुनमा हावा भर्ने कमलेश कुमारलाई पक्राउ गरी सार्वजनिक मुद्दा दायर गरेपछि बेलुनलाई धागोले बाँध्ने र धागो उत्पादकलाई समेत कारवाही गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा कटाक्ष गरिएको छ। एक सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, बेलुनमा हावा भर्ने यो अपराधीलाई कडाभन्दा कडा सजाय होस्, अझ त्यो बेलुनलाई धागोले बाँध्नेलाई अनि त्यो धागो उत्पादन गर्नेलाई पनि कडा कारवाही होस्। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, अनि त्यो बेलुन पड्केको हेर्ने जति सबैलाई जन्मकैदको सजाय होस्। अर्का एक प्रयोगकर्ताले भने, बेलुन बनाउने फ्याक्ट्री अनि बेलुनको आविष्कार गर्नेलाई पनि कारवाही होस्, साँच्चै बेलुन फुलाउने के हो त्यो पम्प बनाउनेलाई पनि। यी केही प्रतिनिधि प्रतिक्रिया मात्रै हुन्। अब झिलझिले पनि बलिरहेको, बेलुन पनि उडाइरहेको अवस्थामा पोखरा घटना त भवितव्य हो। प्रहरीको प्रारम्भिक अनुसन्धानले पनि यसलाई नियोजित नदेखिएको बताएको छ। तर हावा भर्ने कमलेशले हिरासतमा बस्नु पर्यो भने अहिले हाजिरी जमानीमा उनी छुटे पनि मुद्दा अझै टुङ्गिएको छैन। कुनै कसुर नगरेका व्यक्तिलाई अभद्र कसुरमा मुद्दा चलाइएपछि निर्धामाथिको ज्यादती भएको कानूनका जानकारहरू समेत बताउँछन्। कानून व्यवसायी स्वागत नेपाल बेलुनमा हाइड्रोजन भर्ने व्यक्तिलाई पक्राउ गर्नु कानूनको गम्भीर दुरुपयोग रहेको तर्क गर्छन्। प्रहरीले बेलुनमा हाइड्रोजन भर्नेलाई नभएर आयोजकलाई पक्राउ गर्नुपर्ने उनको भनाइ छ। पक्राउ गर्दा आयोजकलाई पक्राउ गर्नुपर्छ उनले भनेका छन्। त्यहाँका नेतृत्वकर्तालाई पक्राउनुपर्छ। नेपालमा अभद्र व्यवहार सम्बन्धी कानूनी प्रावधानहरू फौजदारी कसुर तथा फौजदारी कार्यविधि संहिता 2074 मा व्यवस्था गरिएको छ। अभद्र व्यवहार कसुरमा व्यक्ति, समाज वा सार्वजनिक स्थलमा अशोभनीय, हिंसात्मक वा उच्छृङ्खल गतिविधि गरेमा कारवाही हुने प्रावधान छ। अभद्र व्यवहार गर्ने व्यक्तिलाई 5,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। यस्तै कसुर अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद हुन सक्छ भने परिस्थिति अनुसार जरिवाना र कैद दुवै हुन सक्ने व्यवस्था समेत रहेको छ। सार्वजनिक रूपमा अरूलाई गालीगलौज, दुर्व्यवहार, अपमानजनक वा आपत्तिजनक शब्द प्रयोग गर्नु, सोशल मिडिया मेसेज वा फोन मार्फत अश्लील, धम्कीपूर्ण वा हिंसात्मक शब्द प्रयोग गर्नु, अश्लील हरकत वा अभद्र गतिविधि प्रदर्शन गर्नु, हुलदङ्गा, झैझगडा, सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य गर्नु, कसैलाई तर्साउने, धम्क्याउने वा अनावश्यक रूपमा पछ्याउने जस्ता गतिविधि र अनावश्यक रूपमा अरूको व्यक्तिगत जीवनमा हस्तक्षेप गरे अभद्र व्यवहार गरेको मानिनेछ।